ए बुवा, के मन पर्यो? बुवा बुवा होइन, मन पर्यो भने भन्नु है। के छ भन्दाखेरि फेरि उसको चाहिँ स्पेसालिटी भनेको कट्टुमा छ। कट्टु मात्रै छैन उसको, गर्मीमा हेर्नु त कस्तो गर्मी छ, तिनवटा भेन्टिलेटर पनि छैन, शीतल हुन्छ। लु है, के छ भन्नु है, लु आफ्नो कुरा राखौँ हो सोल्टिनी।
हेलो नमस्ते दमक, सन्चै हुनुहुन्छ? अनि तपाईँहरूलाई थाहा भयो होला नि बबी मुभी कहिले रिलिज हुन्छ भनेर। असार 29 गते सबैजना हेर्नु जानुहुन्छ नि हैन? अनि बबी मुभी हेर्नु भएपछि अवसर के पनि थाहा पाउनु भयो होला नि हैन? हजुर,
नर्वे घुम्न जान पाइने।
कपाल नर्वे घुम्नु जानु पाउनुहुनेछ तपाईँहरू। अब म स्टेजमा बोलाउन चाहन्छु बबी मुभीको
र हामी अहिले यसै स्टेजमा हामीसँग यस फिल्मका डाइरेक्टर मिलन च्याम्स पनि हामीसँगै हुनुहुन्छ। Let us welcome Milan Champs on the stage. जोरदार ताली। र त्यसै गरी हामीसँग यहाँ यसै स्टेजमा बबी मुभीको नायक तथा नायिका हामीसँगै हुनुहुन्छ उमेश थापा र Kabita Gurung. Let us welcome them on the stage. जोरदार तालीका साथ।
त्योभन्दा पनि मिलन चाम्स दाइ, हजुरको नाम मिलन चाम्स कि मिलन चान्स?
मिलन चाम्स।
आउने बित्तिकै रस्तासँग टाँसेको बसेर देखेर चान्स मारे हो कि भनेर क्या,
हामी अलवेज टाँसेर बस्छौँ होइन।
मिलन चान्स चाहिँ हो कि जस्तो लाग्यो।
र यो मुभीको विषयमा चाहिँ दाइले दुई चार शब्द दाइको मुखबाट, त्यसपछि हिरो हिरोइनको तर्फबाट।
प्लिज।
नमस्ते दमक, सबैजनालाई धेरै धेरै धन्यवाद आइदिनु भयो। मेरो अघिल्लो फिल्म जसरी मन पराइदिनु भएको थियो, जसरी सपोर्ट गरिदिनु भएको थियो, यो फिल्मलाई पक्कै पनि तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। पक्कै पनि यो चलचित्र नेपाली चलचित्रको इतिहासमा पहिलोचोटि रियल कथाको रियल जोडीले अभिनय गरेको पहिलो चलचित्र हो। यो चलचित्र हेरिसकिसके पछाडि तपाईँहरूको कथामा तपाईँहरू पनि एक दिन कलाकार बन्नुहुनेछ, त्यो मौका नगुमाउनु होला। साथसाथै नर्वे जाने मौका अघि पनि हामीले पटक पटक भनिरहेको छौँ। चलचित्र हेरिसके पछाडि आफ्नो टिकटमा नाम अनि मोबाइल नम्बर लेखेर बोबी नेपाली मुभी फेसबुकमा गई मेसेन्जरमा हाल्नुहोला। तपाईँहरूमध्ये एक जोडी जानुहुनेछ नर्वे ट्रिप, टिकट पनि free, flight ticket, visa free, बस्न खान फ्री, मजाले घुम्ने अनि आउने है। Thank you so much. अब बोबीको बारेमा छोटो अनि मिठो।
र अर्को कुरा म यहाँ थपिदिइहाल्छु, Milan Chams, the director of Bir Bikram, Lili Bili, एकदमै पछिल्लो समयको हिट डाइरेक्टर, एकदमै व्यस्त डाइरेक्टर, एकदमै चर्चित डाइरेक्टर हुनुहुन्छ। तपाईँहरूले म्याक्सिममले लिली बिली र वीर विक्रम हेरिसक्नु भयो होला। त्योभन्दा यो मुभी अझै बेस्ट छ भन्ने म आफू एकदम विश्वस्त छु। र हामीसँग रियल जोडी यहाँ हुनुहुन्छ।
डेफिनेटली।
म उहाँहरूलाई यो माइक हस्तान्तरण गर्दैछु।
Thank you so much. Thank you दाइ, thank you लम्सलजी। तपाईँहरू सबैलाई हाम्रो तर्फबाट नमस्ते। यो कहानी भनेको अहिले म 38-39 वर्ष हुन लागेँ। यो कहानी भनेको आजभन्दा 20 वर्ष अगाडिको कहानी हो, जुन बेला चाहिँ मैले डल्लुलाई 17 वर्षको हुने बेला भेटेको थिएँ। म थापाको छोरो, ऊ गुरुङको छोरी। अलिअलि हेर्नु नाक पनि भित्रका छ। सो यो फिल्म गर्ने बेलामा चाहिँ दाइले जब हामीलाई तिमीहरूले गर्नुपर्छ यो फिल्म, अरूले गर्न सक्दैन, आफ्नो कहानी हो, अरूलाई फिलिङ्सै थाहा हुन्न भनेर भन्दाखेरि चाहिँ मलाई एकदम हाँस उठेको थियो, किनभने म एकदम 80-85 केजीको मोटे भुँडे एकदम खाइलाग्दो थिएँ होइन। अनि फेरि 18 वर्ष जस्तो देखिने भन्दाखेरि चाहिँ मलाई या नचाहिने कुरा जस्तो लागेको थियो। तर दाइहरूले भन्नुभयो अनि मैले एक्सर्साइज गर्न थालेँ, धेरै एक्सर्साइज गरेँ, 15-20 केजी नै घटाएँ। अनि हल्का हल्का मुभीमा चाहिँ 18-19 वर्ष जस्तो देखेको छु, तपाईँहरूले यसो हेर्नु होला है। अनि सुटिङ गर्दै जाने बेला खास यो हाम्रो अन्तर्जातीय हो होइन। अब जात नमिलेसँग त्यो बेला बिहा गरिसकेपछि तपाईँहरूलाई थाहा छ गाउँमा कति कुरा काट्छन्, मम्मी बाबाहरूले कति कुरा सुन्नुपर्छ। अझ स्पेसल छोरीको पट्टि त झन् उनीहरूले कति भन्छ, पहिलो गयो भन्छ नि त, सिधै पहिला गयो तेरो छोरी भन्छ होइन। हो यस्तै यस्तै कहानीहरूको मिश्रण हो यो। तर मेन कुरा चाहिँ यसमा के छ भन्दाखेरि मैले डल्लुलाई छोडेर नर्वे जानु पर्यो। धेरै धेरै वर्षको पहिला कुरा हो, तर बिहा गरेको 3-4 महिनामै मैले डल्लुलाई छोडेर नर्वे जानु पर्यो। अनि बिचरा उसलाई घरबाट पनि सपोर्ट भएन, मैले नै छोडेर गएँ होइन। अनि मलाई दुःख गरेँ, मैले धेरै दुःख गरेँ, धेरै दुःख गरेँ, डल्लुले पनि धेरै दुःख गर्यो। अनि मलाई थाहा थियो डल्लुले धेरै दुःख गरेको छ घरमा, बारीमा, रातो माटोले पोत्ने घरमा होइन। तर मैले राम्रोसित बुझेको थिइनँ कि उसको दुःख। अनि सुटिङ गर्ने क्रममा चाहिँ कस्तो भयो भन्दाखेरि डल्लुले सबै त्यो गरेको कुराहरू त फेरि सुट गर्नु पऱ्यो नि त। अनि त्यो बेलामा चाहिँ मलाई कस्तो फिल भयो भने एउटा केटी मान्छेले नि यति धेरै दुःख गर्दो रहेछ एउटा घर सम्हाल्नको लागि। त्यसपछि मलाई चाहिँ कस्तो केटी मान्छेप्रति चाहिँ एकदमै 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 इज्जत बढेर आयो। सो यहाँ बस्ने जति पनि दिदी, बहिनी, आमा, आन्टी जो हुनुहुन्छ, तपाईँहरूले एउटा घर चलाउनको लागि कति धेरै दुःख गर्नुहुन्छ नि, म तपाईँहरूको लागि यहीँबाट ताली बजाउन चाहन्छु। अनि यहाँ जति बस्ने दाई, दिदी, दाई, अङ्कलहरू, बाजेहरू, बाबाहरू जो जो हुनुहुन्छ नि, सक्नुहुन्छ भने आज गएर आफ्नो मिसेसलाई गएर घरमा गएर हेर्नुहोस्, उहाँहरूको पहिलाको भन्दा हात अलिकति फुटेको होला, ओठ पनि अलिक सुकेको होला, पहिला एकदम कालो कपाल थियो होला, अहिले फुली पनि सक्यो होला। तर त्यो सबै गरेको तपाईँको घर चलाउनको लागि हो। आज गएर आफ्नो बुढीलाई माया गरिदिनुहोस्। अनि मिल्छ भने आफ्नो बुढीलाई लिएर असार 29 गते फिल्म हेर्न आउनु होला, किनभने यो तपाईँहरूकै कहानी हो, हामी तपाईँहरू जस्तै नर्मल मान्छे हौँ, यो तपाईँहरूकै कहानी हो। ओके, आउनुहुन्छ असार 29 गते? Yes, thank you so much Damak. अनि एउटा कुरा म तपाईँहरूलाई एउटा सरप्राइज दिन चाहन्छु है। हामी त 38 वर्ष भन्यो नि त होइन, म एउटा कुरा देखाउँछु है तपाईँहरूलाई, हाम्रो छोरा देखाउँछु है, एलियास।
एलियस आउँदैछ, उसको नाम एलियस थापा, नर्वेमा अन्डर 16 को नेसनल प्लेयर, नेपालीको शान, तालीले स्वागत गर्नुहोस्।
हेर्नुहोस् त हाम्रो छोरा कति ठुलो भइसक्यो। ओके, असार 29 गते फिल्म हेर्नु होला। Thank you so much, thank you Damak, you guys rock.
यस्तो क्या उहाँहरूको छोराको कपाल र मेरो कपाल झनै झनै मिलेर कोही कोही बेला त म पनि उहाँहरूकै ठुलो छोरा हो कि जस्तो लाग्छ क्या मलाई, त्यस्तो फिल हुने रहेछ क्या। कान्छो बोल्दैन अरे यहाँ एक दुई शब्द ए भनिसक्यो ल। त्यहाँदेखि सुरक्षाजी।
ओके, यति मिठो पर्फर्मेन्स पछाडि तपाईँको ताली त बन्छ होइन? समर्थन स्वरूप बोबी चलचित्रलाई। बोबी चलचित्र असार 29 गते सबैजना हेर्न जानुहुन्छ। अबको पालोमा स्टेजमा आउँदै हुनुहुन्छ राजेश पाल राई। तर यदि तपाईँले आफ्नो मोबाइल होइन अनि बाल्नु पर्यो नि त लाइट त, अँध्यारो भइरहेछ, बब्बाल रमाइलो गर्नुपर्छ अब चाहिँ होइन, नाच्नुपर्छ होइन। ओके, ओ लाइट बोल्दैछ दाई, लाइट बोल्दैछ, तपाईँ एक एक पाइला सर्दै गर्नुहोस्। ओके, पूर्वेलीहरूको माया तपाईँले एकदमै धेरै छ भन्दै हुनुहुन्थ्यो, त्यो देखिँदैछ। ओके, चलचित्र यहाँको हामी कल्चर चाहिँ लगत्तै वर्ल्ड कप पनि हेर्न जानुपर्छ, वर्ल्ड कप पनि छुटाउनु हुँदैन होइन। पक्कै पनि चलचित्र बोबी हेर्छौँ असार 29 गते। अब को को हेर्ने चलचित्र बोबी? पक्का हेर्ने हो नि त होइन? बोबी हेर्ने नर्वे जाने है त? कोसँग जाने, रक्षासँग जाने कि सुरक्षासँग जाने? रक्षा डिमान्ड धेरै भयो जस्तो छ यहाँ, रक्षासँग जाने रे होइन। रक्षासँग नर्वे जाने मान्छे भेटिए है अब लाने हो।
को जाने हो मसँग नर्वे? ल अहिले फोन नम्बर दिएर राख्नुहोस् है।
त्यसपछि जिग्रिसक्यो जान्छु भन्दैछ फेरि। सो अबको पालोमा आउँदै हुनुहुन्छ the rising star Rajesh Pal Rai. खै लाइट बाल्नु पर्यो नि होइन समर्थन स्वरूप। बबी बबी।
Thank you, thank you, thank you.
जिग्रिसके जान्छु भन्दैछ फेरि। सो अबको पालोमा आउँदै हुनुहुन्छ the rising star Rajesh Pal Rai. खै लाइट बाल्नु पर्यो